ती सबै नष्ट भएर जान्छन्। कस्ता कस्ता नष्ट भएर गए, मै हुँ मै हुँ भन्ने मान्छे धुलो चाटेका छन्। भनेपछि अब हर्क साम्पाङजीको चुरी फेरि अब सिद्धियो। सिधा कुरो भन्छु, मलाई यो पार्टी ऊ पार्टी छैन, त्यो मान्छे राष्ट्रद्रोही हो बुझ्नु, कहीँबाट सञ्चालित हो, कुनै धर्ममा लागेको पनि हुनसक्छ, त्यो पास्टर सास्टर भएर पैसा खाएको पनि हुनसक्छ, ग्रिन डलरमा बिकेको दलाल हुनसक्छ। बल्ल बल्ल राहत भयो, बल्ल बल्ल मुलुक बन्ने भयो भनेर हामी खुसी भएका छौँ। उहाँलाई औडा बन्यो, किनभने प्रधानमन्त्री बन्न त उहाँ पनि मुख मिठ्याउँदै आउनुभएको थियो। भन्न कसो कसो सृष्टिले जोगाइदिएछ, उहाँको हातमा मुलुक पर्या भए त हामीलाई त उहाँले त सक्नुहुने रहेछ त। कुरा गर्ने कि खुट्टा तान्ने? हरे बुद्धि लाजै लाग्यो। धरानका ती मतदाताहरू लाजले भुतुक्क भएका छन् अहिले। बालेन शाह पर्दाखेरि उहाँ रात 3 दिन सुत्नु भएन अरे, ऐठन भयो अरे रातभरि, म हुनुपर्ने ऊ किन भयो भनेर।
साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, संसदमा जे भइराखेको छ, प्रधानमन्त्री बालेन शाहको खोजी भइराखेको छ, विपक्षीहरूले संसदमा विरोध गरिराखेका छन्।
हजुर हजुर
अब हर्क साम्पाङ त संसदमा उफ्रिने, झोला बोकेर बाहिर कुद्ने, दौडिने, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, नभए 5 वर्षसम्म हामी विरोध गर्छौँ, निलम्बन खेप्न पनि तयार छौँ भन्दैछन्।
हजुर हजुर
यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर। उहाँलाई शुभकामना छ। कति अब उहाँलाई चाहिँ अब सांसद बन्दाखेरि के गर्नुपर्छ, किन मलाई माननीय भने उनीहरूले, मलाई किन भोट हाल्या हुन् भन्ने कुरोको क्लासको जरुरी देखियो।
हर्क साम्पाङलाई
हर्क साम्पाङलाई त विशेष जरुरी देखियो। त्यहाँ प्ले कार्ड डिस्प्ले गर्नु थियो भने उहाँले बाटैमा बसेर गर्दा हुन्थ्यो।
हो,
त्यो हलभित्र माननीय भएर सांसद भएर गइसकेपछि त्यो अशिष्ट जुन व्यवहार देखाउनु भएको छ त्यसको लागि मतदाताहरूले अहिले एकदम खिन्नता व्यक्त गरेका छन् र हाम्रो मत खेर गयो भनेका छन्।
तर उहाँ त संसदभित्रै गर्नुभयो प्ले कार्ड बोकेर। ए हर्क साम्पाङलाई?
म त उहाँका मतदाताहरूसँग कुरो गर्ने मान्छे हो, मेरै ससुराली गाउँ हो धरान भनेको, त्यतैतिरको उहाँ मेयर पनि हुनुहुन्थ्यो।
हो।
मेरो त कम्युनिकेसन हुन्छ, पूर्वाञ्चलका त मान्छेसँग मेरो कम्युनिकेसन हुन्छ। र त्यहाँका मतदाताहरूले के भन्ने भने हामीले गलत गरेछौँ। एउटा
के भन्छन् डाक्टर साहब मतदाताहरू हर्क साम्पाङलाई लिएर?
उहाँले जुन किसिमबाट प्रस्तुत, अहिले प्रधानमन्त्री बनेको 100 दिन भएको छैन, 100 दिन एउटा हनीमुन पिरियड दिइन्छ,
हो, आज 56-57 दिन भयो।
दिन हुँदैछ। 56-57 दिनका दिन 56-57वटा राम्रा कुरा भएका छन् यो मुलुकमा। बल्ल बल्ल राहत भयो, बल्ल बल्ल मुलुक बन्ने भयो भनेर हामी खुसी भएका छौँ। अब उहाँलाई औडा बन्यो, किनभने प्रधानमन्त्री बन्न त उहाँ पनि मुख मिठ्याउँदै आउनुभएको थियो, प्रधानमन्त्री हुन पाउनु भएन। अनि अहिले धन्न कसो कसो सृष्टिले जोगाइदिएछ, उहाँको हातमा मुलुक पर्या भए त हामीलाई त उहाँले त सक्नुहुने रहेछ त भनेर अहिले चाहिँ अब उहाँलाई उहाँको अधिकार होला, तर मर्यादित किसिमले विरोध शैली भएन।
शैली भएन डाक्टर साहब, होइन?
र उहाँले उठाउन खोज्नु भएको कुराहरू हामीले बुझिसक्यौँ। उहाँले चाहिँ विरोधको लागि विरोध, अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको क्याबिनेटलाई कसैले विरोध गर्छ भने सिधा कुरो भन्छु, मलाई यो पार्टी ऊ पार्टी छैन, त्यो मान्छे राष्ट्रद्रोही हो बुझ्नु, कहीँबाट सञ्चालित हो, कुनै धर्ममा लागेको पनि हुनसक्छ, त्यो पास्टर सास्टर भएर पैसा खाएको पनि हुनसक्छ, ग्रिन डलरमा बिकेको दलाल हुनसक्छ, अलिक होसियार हुनुपर्ने भएको छ। तर पाथिभरा देवी दक्षिणकाली माता बडीमालिकाको मुलुक हो यो, मनोकामना बस्ने पशुपतिनाथको मुलुक हो यो।
हो।
त्यसकारण ती सबै नष्ट भएर जान्छन्। कस्ता कस्ता नष्ट भएर गए, मै हुँ मै हुँ भन्ने मान्छे धुलो चाटेका छन्। भनेपछि अब हर्क साम्पाङजीको चुरी फेरि अब सिद्धियो, उहाँको टोटल पोलिटिकल जीवनै सिद्धियो।
डाक्टर साहब, सभामुखले चेतावनी दिँदा पनि उहाँको हरकत भने हर्कको हरकत भने रोकिराखेका छैन। बरु निलम्बन खेप्न तयार छु, तर 5 वर्षसम्म म संसद अवरुद्ध गर्छु, हामी पछाडि हट्दैनौँ भन्दै हुनुहुन्छ उहाँ।
हजुर, होइन उहाँलाई होइन उहाँको त्यो जिद्दी छ भने उहाँलाई हटाइदिन्छन् नि, सिद्धियो कुरो।
उहाँको जिद्दीपन देखियो नि त।
अहिले अब
सभामुखले चेतावनी दिइसक्नु भएको छ।
सभामुखले चेतावनी दिएको छ, उहाँलाई हटाइदिनुहुन्छ, सिद्धिको नि कुरो। अनि त्यसपछि उहाँले भित्तो चिथौरे भयो, आफ्नो अनुहार चिथोरे भयो नि त, आफ्नो मती अनुसारको। होइन भने 100 दिनसम्म काम गर्न दिने, बरु सरकारलाई यसरी चाहिँ काम गर्दा राम्रो हुन्छ, यसरी धरान बनाऊ, यसरी पानी पुर्याउँ, यसरी विकास निर्माण गरौँ, यसरी कल कारखाना खोलौँ भनेर एउटा सकारात्मक किसिमले यङ पुस्तामा गएको छ। बल्ल बल्ल 35 वर्षको मान्छे प्रधानमन्त्री भेटिएको छ, भ्रष्टाचार नगरेको मान्छे स्ट्रक्चरल इन्जिनियर भेटिएको छ। राम्रो कुरा गर्ने कि खुट्टा तान्ने? हरे बुद्धि लाजै लाग्यो। धरानका ती मतदाताहरू लाजले भुतुक्क भएका छन् अहिले।
डाक्टर साहब, भनेपछि हर्क साम्पाङ गलत बाटोमा हिँड्दैछन् हो? त्यसो भए
उनको होइन
यो 6 सिटबाट पनि उनी अब कमजोर हुँदै।
अब त 6 सिटको कुरै छोडिदिउँ, उनको जमाना जफ्त हुन्छ होइन। उनको पोलिटिकल डेथ भयो। उनको जुन किसिमको प्रस्तुतिकरण गरे, लिडे ढिप्पी गरे, 100 जना विश्वका प्रतिष्ठित मान्छेहरूमा बालेन शाह पर्दाखेरि उहाँ रात 3 दिन सुत्नु भएन अरे, ऐठन भयो अरे रातभरि, म हुनुपर्ने ऊ किन भयो भनेर राति ऐठन हुँदै एकदम उफ्रिँदै के गरौँ र कसो गरौँ भन्दै। अब आफू प्रधानमन्त्री बन्न भनेर धरानबाट आइयो, अझ यता सुशीला म्याडम भइदिनु भयो।
हो,
अब चुनाव, अब केपी शर्मा ओलीजीले त अब खासै हाम्रो उहाँलाई त त्यो त्यही गुइठा सुइठा बाल्ने त्यसले के गर्छ र भन्दै हुनुहुन्थ्यो। 50,000 मतलाई पछारे जस्तो गरेर पछारेपछि अहिलेसम्म केपी ओलीजीको होस फिरे जस्तो मलाई लाग्दैन। हेर्नु बिरामी हो, अब उहाँ सधैँ हुन धेरै उहाँलाई गाह्रो छ, किनभने उहाँले बालेन शाह जस्तो एउटा यङ मान्छेसँग प्रतिस्पर्धा गर्न पाएँ, तपाईँलाई स्वागत छ भनेर झापा जिल्लाको इज्जत बढाउनु पर्थ्यो।
अहिले पनि बिरामी नै हुनुहुन्छ।
मेरो प्रतिस्पर्धी बन्ने हिम्मत गर्नुभएछ, स्याबास आउनुहोस् लडौँ भनेर एउटा कस्तो मजा आउँथ्यो। कसरी हेप्नुभयो भने ठुटे सिंह आयो, त्यही गुइठा बाल्न सिकाउने त होला भन्नुहुन्छ।
ठुटे सिंह भन्नुभयो नि त बालेन शाहलाई।
त्यसपछि झापाका वासी त्यो क्षेत्रका मतदाता त इन्टेलिजेन्ट भइसकेका थिए, उनीहरूले मूल्याङ्कन गरे।
हो,
35 वर्षमा न पिटिक्क ग्यास खोल्दा ग्यास आउँछ, न रेल आउँछ, न पानी जहाज आउँछ, हामी ढटुवाका फेला परेछौँ, ल पछारौँ योचोटि भनेर भित्रभित्र जनताले यसरी पछारे।
न पानी जहाज।
मलाई त त्यो मैले त भनेको थिएँ 30,000 मतले उहाँले हार्ने कन्फर्म छ, पहिल्यै भनिदिएकै थिएँ। तर 50,000ले हार्दाखेरि चाहिँ अब साह्रै लाज भयो। किन यो ओलीहरू मेरा मावली पर्छन् कि, मावली भनेपछि जस्तै भएर मेरो त एउटा बाल्यकालदेखि एउटै स्कुलमा पढेको, एउटै लाइनमा हिँडेको हुनाले कता कता 50,000 मतले पहा पछारे जस्तो पछार्दाखेरि चाहिँ अब के भन्नु र स्वाद मान्न सकिनँ क्या मैले।
तपाईँको त बच्चा परेको साथी पनि। डाक्टर साहब, अब यो हर्क साम्पाङको चाहिँ क्युआर सम्बन्धी एउटा फन्डा पनि आइराखेको छ, क्युआरबाट चाहिँ पैसा सङ्कलन गरेको, हिनामिना गरेको भन्ने विषय आएको छ।
भन्न छ
डाक्टर साहबलाई के थाहा छ यो विषयमा?
होइन, त्योभन्दा मलाई अलिकति अरू कुरा पनि थाहा छ, अब भनिदिउँ न तपाईँसँग।
भनिदिनु डाक्टर साहब, आज के हो भन्नु।
पहिला उहाँ नक्कली माओवादी बनेर पैसा उठाउने मान्छे रहेछ। नक्कली हर्क साम्पाङ नक्कली माओवादी बनेर पैसा उठाउने एक किसिमको गुन्डागर्दी गर्ने मान्छे।
हर्क साम्पाङ
अनि माओवादीले थापा र वाइसीले कुटेर नि उहाँलाई उहाँका ती छाला छिलेका थिए अरे माओवादीले, साला नक्कली माओवादी बनेर पैसा उठाउँछस् भनेर त्यसरी कुटाइ खाएको। भनेपछि उहाँको ब्याकग्राउन्ड कहाँबाट आउनुभएको रहेछ भन्ने बुझिहाल्नुभयो। अनि पछि के गर्नुभयो भने त्यहाँ सुम्नीमा पारुगाउँ के के त्यहाँ बनाउने पार्सर शालिग बनाउने के बनाउने भनेर उहाँ त पैसा उठाउन पहिल्यैदेखिको त खेलाडी रहेछ मान्छे त।
हो, त्यो शालिग बनाउने, पार्क बनाउने हो।
ब्रिटेनतिरबाट पैसा उठाएर 5 करोड आयो, उनीहरूले दिए, अब गरोस् न त, हाम्रो जनजातिको छोरा आएको छ, अब केही गर्छ बनाऊ भन्ने उनीहरू दिलदार हुन्छन्।
हो, लाउरेहरूले धेरै पैसा दिए भन्ने कुरा
अनि नेपालबाट पनि 9 करोड गर्दाखेरि 14 करोड रुपियाँ उठेको छ अरे। अब एक्ज्याक्ट फिगर त सम्बन्धित निकायसँगै थाहा होला।
हो।
14 करोड मध्ये उहाँले 3 करोडमा एउटा शालिग जस्तो बनाएर कसैले नदेख्ने ठाउँमा कुनातिर काम राख्नु भएको छ अरे। अरू सबै झ्याम पारेको कुरो आएको छ। खबरदार, अख्तियार सरकारले खोज, गृहमन्त्री र सम्बन्धित निकायलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको विनम्रतापूर्वक अनुरोध, त्यो नाममा उठाइएको पैसा भ्रष्टाचार गरेको रहेछ भने सबका पाता कस्नुपर्छ। अहिले म सुन्दैछु र म स्याबास भन्छु अहिलेको सरकारलाई। उपचारका नाममा नेपाली जनताले सिटामोल किन्न पाएका छैनन्, झाडा पखालाबाट मरेका छन्, बच्चा पाउन नसकेर सुत्केरी आमा मरेका छन्।
हो,
यिनीहरू उपचार गर्न सिङ्गापुर, जापान, अमेरिका, राज्यको पैसा दोहन गरेर लुटेका थिए, फिर्ता गराउ सरकार भनेका थिए, रिक्वेस्ट गरेको थियो।
हो हो, एमाले त फिर्ता गर्यो डाक्टर साहब, 36 अर्ब
राम 36 अर्ब नै फिर्ता गरिदियो।
गर्ने भन्ने कुरा आइरहेको छ।
होइन, मैले सुनेको चाहिँ केपी ओली शर्मा स्वयंले चाहिँ 3 करोड 50 लाख चाहिँ फिर्ता गर्नुभयो अरे।
हो के भयो, एमाले अब नाममा गएको फिर्ता गर्ने भन्ने कुरा आइरहेको छ।
केपी ओलीले चाहिँ त्यति आफूले उपचारमा लगेको पैसा जेल हालिहाल्ने भए, नभए राज्यको पैसा दुरुपयोग गर्यो भनेर फिर्ता गरेको भन्ने सुनेको छु।
अहिलेसम्म 3.5 करोड चाहिँ फिर्ता गर्यो डाक्टर साहब।
ल स्याबास।
भिआइपीको नाममा उपचारको 3.5 करोड एमाले फिर्ता गर्यो।
ल भनेपछि यो सबै अल क्रेडिट गोज टु अहिलेको सरकार, नयाँ पुस्ता, चेतनशील सम्पूर्ण नेपालीहरू। हेर्नुहोस्, पैसा फिर्ता भयो। यसै गरी नेपालका सुदिन आउँछन् है, हामीलाई सधैँभरि दुःख हुँदैन, देवी देवता बास गरेको भूमि भनेको थियो। अब अरूले पनि फिर्ता गर्नु पर्यो, अरूले पनि खाएका छन् पैसा, अरूले पनि खाएका छन्। किनभने नेपालमा किडनी ट्रान्सप्लान्ट हुन्छ, लिभर ट्रान्सप्लान्ट हुन्छ, वर्ल्ड क्लास डक्टर त हामीसँगै छन्। तपाईँ अहिले सिङ्गापुर जानुहोस्, अमेरिका जानुहोस्, बेलायत जानुहोस्, मेरै विद्यार्थीहरू कन्सल्टेन्ट छन्। त्यो लेभलको हामीसँग सबै कुरा स्वदेशमा छ। उहाँहरू चाहिँ राज्यबाट सुविधा पाएँ भने आमामामा, अगाडि गाडी पछाडि गाडी, घरभरिमा कस्तो दोहन थियो, कस्तो दोहन थियो, कस्तो दोहन थियो। अहिले माकुरी जालैमा पऱ्यो नि यिनीहरू छ्याप्पै। कति लाज भयो होला त्यो पैसा घुराउँदाखेरि। त्यो 3 करोड 50 लाख त अब उहाँको लागि त त्यो त एउटा त्यो पिनट्स हो केही न केही होइन।
हो
किन अब कम्बोडियामै अब त्यत्रो दुर्गा प्रसाईसँग सबै प्रमाणै जुटाइसक्नु भएको छ। अरबौँमा खेल्ने मान्छेलाई 3 करोड 50 लाख त खासै पैसा होइन, तर राष्ट्रको लागि हो, एउटा व्यवस्था, एउटा सिस्टमको लागि हो। र अरू अरू जिउहरूले पनि खानुभएको छ, लानु भएको छ। खुरुक्क पैसा बुझाउने होइन भने राज्यले लगेर तपाईँहरूलाई हाल्छ जेलमा, राज्यले हाल्ने छन्, जनताले हाल्छन्।
हजुर डाक्टर साहब, अब हर्क साम्पाङको पनि सम्पत्ति छानबिन गर्नुपर्ने हो उहाँको
सरकारी जग्गामा छ अरे उहाँको घरमा डोजर लाग्न सक्छ, मैले सुन्दैछु। अब त उहाँको बारेमा राज्यले नै सिरियस खोजी नीति गर्छ, कुरो उठाइदिएछ।
हो हो क्युआरबाट आएको पैसामा पनि छानबिन हुनु पर्यो भन्ने प्रश्न उठेको छ
हो, क्युआरबाट आएको पैसामा छानबिन हुनु पर्यो, पार्कको विषयमा छानबिन हुनु पर्यो।
त्यो पार्कको विषयमा।
त्यस्तै गरेर यो सरकारलाई अनुरोध गरेको, यो युनिभर्सिटीको प्रोफेसर हो म, मेरो स्वार्थ छैन केही पनि, कुनै पार्टी सार्टीको झोली झोलेको कुरो छैन, यहाँ सिधा राष्ट्रको कुरो छ। किनभने अब उनले बदमासी गरेका कुराहरू भटाभट आउन थाले, अरू पनि थुप्रै कुरा सुनेको छु, अहिले म भन्दिनँ, आवश्यक पऱ्यो भने राज्यले आफै खोजोस्। एउटा मान्छे हेर्दा हेर्दै म त सुरुमा वास्तवमा हर्क साम्पाङले जित्नुपर्छ भन्ने मान्छे थिएँ, उहाँकै पक्षमा बोल्ने मान्छे हो म।
हो
तर आज आएर हेर्नु त मान्छेलाई सकिन पत्रु हुन बेर लाग्यो। केपी ओलीजीले पछिल्लोचोटि किन लोभ गरेको अध्यक्षमा जानलाई, प्रधानमन्त्री हुनलाई किन लोभ?
हो
तपाईँ त किडनी ट्रान्सप्लान्ट गरेको भन्नुहुन्थ्यो, म अझ रेस्ट गरेर आनन्दसँग राष्ट्रलाई एडभाइस गरिदिने, नयाँ पुस्ताहरूलाई दिने, सिकाउने, अगाडि बढाउनु पर्ने अध्यक्ष पनि चाहियो, प्रधानमन्त्री पनि चाहियो, पटक पटक चाहियो। आफूसँग अलिकति पनि विचार मिलेन भने पार्टीबाट घोक्रे ठ्याक पारेर निकालिदिनु भयो। विद्या भण्डारीले त सदस्यतासम्म दिनु भएन उहाँले। ओहो,
बल्ल अहिले आएर उहाँले विद्या भण्डारीलाई सदस्यता दिनुभएको छ। फेरि यो चाहिँ के हो?
अब उहाँले दिनु र नदिनुको के अर्थ हुनुभयो र? अब उहाँको त सकिगयो नि। अब
अहिले चाहिँ एमालेलाई बचाउँछन् कि विद्या भण्डारीले भनेर त्यो मुख मिठाउँदै हुनुहुन्छ उहाँले, सदस्यता दिनुभएको छ डाक्टर साहब।
एमाले, अब फेरि एमाले जति सुन्नु, त्यो एमालेको झापा मैले भनिसकेँ, झापा विद्रोहदेखि जोडिएको मान्छे हो म, इतिश्री सबै थाहा छ।
उम्रन्छ डाक्टर साहब अब एमाले?
अझ यही क्षेत्रमा त मनमोहनजीको चुनावको संयोजक हो म, 51 सालको चुनावमा, होइन? सबै थाहा छ नि त मलाई। मेरो बालुवाटारको घर त पार्टीको कन्ट्याक्ट पोइन्ट नै थियो मालेकालमा, भनिदिइसकेँ, यो पहिला पनि भनेको दोहोऱ्याइदिन्छु। त्यसकारण अब एमाले भनेको चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा उठाएको थियो।
हो
100 रुपियाँ आमा बुवाहरूलाई दिनुपर्छ भनेर दिएको दुईवटा कुरा थिए। यो दुईवटा कुराले पपुलर भएको हो। त्यो दुईवटा कुरा कसले ल्याएको भन्ने मान्छे म चिन्छु, मेरै अगाडि छन्, अहिले नामै भन्नु पर्यो भने भनिदिउँला, मेरै अगाडि हुनुहुन्छ, तपाईँकै अगाडि हुनुहुन्छ।
हो
भनेपछि त्यसबाट जोगिएको थियो, त्यो प्रताप सकियो, त्यो प्रताप सकियो।
अर्को कुरो
त्यसको नाममा एमाले के गर्यो त डाक्टर साहब? यत्रो वर्ष 35 वर्ष शासन गर्यो एमाले, यत्रो वर्ष शासन गर्यो, पटक पटक प्रधानमन्त्री हुनुभयो एमालेबाट, के गर्यो एमाले देशलाई?
हजुर होइन, उहाँहरूले के गर्नुभयो भने देशको कुरा नगरौँ, उहाँहरूले आफ्नो लागि महलहरू ठडाउनु भएको थियो। केपी ओलीजीका दुईटा महल अस्ति जिन्जी आन्दोलनमा आगो लाग्यो, तर उहाँले तुरन्त अर्कोतिर कुटी बनाइहाल्नु फेरि त्यो यस्ता कुटीसुटी बनाउन उहाँलाई त्यो केही प्रब्लमको कुरो भएन नि त।
हो,
उहाँलाई त त्यतिका वर्ष प्रधानमन्त्री भइएको छ होइन, अझ गृहमन्त्री पनि भइरहेछ। अब मदन भण्डारीजीलाई खोलामा हालिसकेपछि त सबै उहाँहरूको त अहिले यो मुलुक त के मदन भण्डारी जीवराजलाई हालिहाले, अब त्यहाँदेखि त सधैँ आफू पावरमा, कहिले देउपासँग टाँसियो, कहिले माओवादीसँग टाँसियो, सत्ता खेलाएको खेलाइ खेलाएको खेलाइ गरेको थियो।
देश चुस्ने काम गरे होइन एमाले राम्रैसँग डाक्टर साहब?
सबै अहिले मोटाएर कस्ता कस्ता भएर हेर्नु, घर आलिसान महल छ, पजेरो र प्राडोभन्दा तल हिँड्दैनन्। त्यसकारण अब जनताबाट चाहिँ बहिष्कृत भए। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो पनि योगदान पुगेको पार्टी सकिएको देखियो, अब कहिले पनि उठ्दैन, अब सकियो।
पछि नेपालबाट कम्युनिस्ट पार्टीहरूको अब अन्त्य भएको डाक्टर साहब त्यसो भए
नेपालमा कम्युनिस्ट भनेको रियल कम्युनिस्टहरू चाहिँ रहेन, एकदमै थोरै रेयर, थोरै इमान्दार मान्छे चाहिँ नभएका होइनन्, छन् होला, थिए होला, होलान्, तर अरू भनेका चाहिँ कम्युनिस्टको कमाउनिस्ट रहेछन्, खान नपाएर उनीहरू कहिले चाहिँ तर मार्न पाइन्छ भनेर ढुकेर बसेका रहेछन्।
कम्युनिस्टको नाममा कमाउनिस्ट
त्यसकारण कम्युनिस्ट पार्टीको त विश्वबाटै अब त्यो उनै छैन, अब त्यो यो अब त नामै
मान्छे लोक उन्मुखतर्फ गइरहेका छ कम्युनिस्टहरू।
उनीहरू चाहिँ अब इतिहासको पात्र भन्छन्। कुनै जमानामा कम्युनिस्ट भन्ने हुन्थे अरे, कार्ल मार्क्स नै भए पनि अहिले उनले सबै रिराइट गरिहाल्थे नि घोषणापत्र। फ्रेडरिक एङ्गल्स नै भए पनि यो घोषणापत्र पुरानो भयो, अब यसको फर्मुला दास क्यापिटलको पनि मिल्दैन, अब चेन्ज गरौँ भनेर उनले अर्को लेख्थे। तर त्यो केही गर्नै परेन नि, हाम्रै शास्त्र त्यो गीता पढे पुग्छ, अरू के गर्नु पर्दैन।
हजुर
अब थपक्कन सम्झिने, पानी छम्किने
हजुर डाक्टर साहब, अब विषयहरू धेरै छन्। हर्क साम्पाङलाई डाक्टर साहबले सुझाव चाहिँ के दिनुहुन्छ, के भन्नुहुन्छ हर्क साम्पाङलाई डाक्टर साहब तपाईँले?
होइन। उहाँलाई तपाईँ त्यसै गरी उफ्रिराख्नु भयो भने तपाईँको मान प्रतिष्ठा इज्जत सकिन्छ, तपाईँसँग 100 भोट पनि हुँदैन। त्यसकारण आफू सुध्रिनुहोस् र सरकारसँग आफ्नो असभ्य व्यवहारको लागि, अमर्यादित व्यवहारको लागि क्षमा याचना गर्नुहोस्, केही बिग्रिँदैन। क्षमा मागेर सानो हुँदैन। तपाईँले अमर्यादित काम गर्नुभयो, त्यो प्ले कार्ड डिस्प्ले गर्नेलाई तपाईँलाई त्यहाँ पठाएको होइन। संसदको मर्यादा राख्नुहोस्, मर्यादा राख्न सक्नुहुन्न भने तपाईँलाई घोक्रे ठ्याक पारेर निकाल्न सरकारलाई अनुरोध गर्छु म, मेरो अधिकार छ।
डाक्टर साहब, यही बिचमा पूर्व ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसका नेता दीपक खड्काको घरबाट चाहिँ झन्डै झन्डै स्रोत नखुलेको 1 अर्ब चाहिँ पैसा फेला पर्यो भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो, मैले सुनेको होइन।
सुन्नुभयो नि डाक्टर साहबले?
त्यो भ्रष्ट भन्ने कुरो त जुन बेला उसको घरबाट पैसा उड्यो नि त्यतिखेर त्यसको अनुहार हेर्दै चोरको चोरको जस्तो परेको थियो मलाई, यसले त भ्रष्टाचार गरेकै हुनुपर्छ भन्ने लागिरहेको थियो। अब प्रमाण नभइकन बोल्नु भएन। अब घरमै 1 अरब भेटियो भनेपछि त त्यसलाई त जुत्तै जुत्ताले हान्नुपर्ने मान्छे रहेछ। अब मैले अहिले नै भेटाएको भए त आफै ठोकिदिन्थेँ जस्तो लाग्छ। हुन त डक्टर भएर प्रोफेसर भएर त्यस्तो अलिक कडा कुरो चाहिँ गर्न नहुने हो, तर म भित्र मुलुक चुसो भन्ने बित्तिकै विद्रोह जाग्छ क्या, किनभने मैले त बिरामी जाँचेर आफूले पैसासम्म लिएको छुइनँ भनेपछि मुलुक लुटो भनेपछि त फेरि 1 अरब
होइन डाक्टर साहब, घरमा त्यत्रो पैसा जल्ला पनि अझै पनि 1 अरब पैसा चाहिँ स्रोत नखुलेको पैसा दीपक खड्काको घरमा भेटियो।
हजुर हो, उसकोमा 100% पैसा पनि गयो जेल, अबको बास जेल, अबको मरण जेल।
अब जेल जाने सम्भावना फेरि बढ्यो उनी।
त्यस कारण एउटा रुद्राक्ष किनेर राम नाम जप हरिनाम जप भनेर रामनामी र एउटा रुद्राक्षको माला त्यहाँ कोही साथी भेटायो भने पठाइदिन्छु जेलमा, त्यो जप्नु, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण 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 जानिन्न म द्रव्य पिचास रहेछु, म मान्छे भइन राक्षसको जन्म भएको रहेछ म। नेपालमा अर्कोचोटि त जुनी त पाउँदै पाउँदैन उनले, ऊँट भएर जन्मिन्छन्। अब मैले देखिसकेँ अर्को जन्ममा भन्नु मलाई अलिअलि इन्ट्युजन हुन्छ, मैले अब अर्को जुनीमा मरुभूमिमा ऊँट भएर हिँड्छन्, त्यो ऊँटमाथि हामी चढ्ने हो। 1 अरब रुपियाँ घरमा भेटिएको हो भने हजुर
कतिसम्म लुटेको रहेछन् त डाक्टर साहब, हेर्नुहोस् त कतिसम्म देश लुटेका रहेछन् भन्ने कुरा कि डाक्टर साहबले कसरी हेर्नुहुन्छ यो 35 वर्षसम्म?
यो होइन। म फेरि एउटा रेफरेन्स चाहिँ दिन्छु, किनभने यो कुरा एक्सपोज गर्नमा दुर्गा प्रसाई चाहे अहिले जेलमै हुनुहोस् चाहे जहाँसुकै हुनुहोस्, मलाई त्यो ऊ भएको छैन केही पनि, तर उहाँले आँखा खोलेको हो है, यो कुरो त सत्य जे हो त्यो त भन्नु पर्यो। उहाँले भन्नुभएको छ यसको पैसा यति छ यी यहाँ भनेर अरब अरब रुपियाँ कम्बोडियामा राख्यो। किन एमाले को त केन्द्रीय सदस्य बन्नुभयो उहाँ एकैचोटि महाधिवेशनमा 1 करोड 2 करोड खर्च गरिदिनु भएछ, स्याट्ट सेन्ट्रल कमिटी बनिहाल्नुभयो। अब त्यहाँभित्रको आर्थिक सबै उहाँलाई थाहा भइगयो। त्यस्तै गरेर अरू नेता उहाँकोमा दीपक खड्काजीकोमा 1 अरब भेटियो होइन, साँच्चै पैसा भेटिने ठाउँ कहाँ कहाँ छन् भनेर सोध्नु न मलाई, सरकारले सोधोस् न।
हो, कहाँ कहाँ छ डाक्टर साहब भन्नुहोस् त, कहाँ कहाँ छ साँच्चै पैसा भेटिने ठाउँ?
87वटा ब्याङ्क लुटिएका छन् देशबाट, 87वटा। विप्लवजीले के भन्नुभएको छ भने जनयुद्ध भइराखेको थियो अरे, 2 किलो सुन र 5 करोड रुपियाँ प्रचण्डलाई मैले बुझाएको पैसा चाहियो भन्दै हुनुहुन्थ्यो उहाँले सार्वजनिक रूपबाट, मसँग अडियो छ। त्यो त एकजनाले भनेको, अर्को प्रकाण्ड भन्ने हुनुहुन्छ, अर्को प्रकाण्डजीले सार्वजनिक रूपबाट के भन्नुभएको छ भने प्रचण्डजी तपाईँलाई हिजो खाना पुग्दैन थियो, स्कुलको मास्टर हो तपाईँ, दुबईमा भएको 43 अरब रुपियाँ ल्याउनुहोस् भ्रष्टाचार गरेर थुपारेको भनेर प्रकाण्डजीले ओपन च्यालेन्ज गरेको छ।
हो
बुढी गण्डकीमा 3-3 अरब रुपियाँ खाए भनेर ओली देउपा र प्रचण्डले खाए भनेर बाबुरामजीले सार्वजनिक गर्नुभएको छ। यिनीहरू त अरबपति र खरबपति पो हुन् त, वर्ल्डका रिचेस्ट मान्छे स्विजरल्यान्डमा धनी नेपाली पैसा राख्दा रहेछन् भन्ने पहिला पर्याएर छ, नेपाली चाहिँ धनी भनेर।
हो
अनि पछि नेपाली जनताको खुन पसिना जुकाले चुसे जस्तो चुसेर ल्याएर
हो, ग्रे लिस्टमा पुगिसक्यो डाक्टर साहब नेपाल त अहिले।
अनि हो भनेपछि हाम्रो तर आशाको किरण चाहिँ किन जागो भने अब केपीजीले उपचार खर्च बुझाउनु भयो, अनि अहिले स्वर्णिम वाग्लेजी अर्थमन्त्री हुनुहुन्छ, अलि ब्रिलियन्ट इन्टेलिजेन्ट अलि बुझेकै मान्छे हो, विदेशमा थुपारेको पैसा ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुराको कुरा भइराख्दाखेरि मिल्दो रहेछ।
हो।
राष्ट्रले अफिसियल्ली रिक्वेस्ट गर्नु पर्दो रहेछ, यो देश लुटेको पैसा हो, नेपालीलाई गरिबीको रेखा मुनि पारेर एउटा नेपालीका आँसु खुन पसिना आफ्ना छोराछोरी बिक्री गरेर नक्कली भुटानी शरणार्थी बनाएर पनि बिक्री गरे, त्यसरी चुसेको पैसा हो, हामीलाई फिर्ता चाहियो भन्दाखेरि सर्लक्कै दिनुपर्दो रहेछ, नभए त राष्ट्रकै बेइज्जत हुन्छ, स्विस ब्याङ्ककै बेइज्जत हुन्छ, दिन्छ उसले पैसा र ल्याउने प्रक्रिया छ। चिन्ता हामी नगरौँ। मुलुक अहिले अलिक निडर मान्छेकै फेला पर्यो।
अब बालेन शाह संसदमा आएनन् भनेर संसदमा विपक्षीहरूले रडाको मचाएर संसद बैठक बहिष्कार गरिराखेका छन् डाक्टर साहब, बालेन शाह आउनुपर्ने हो र संसदमा?
हजुर, प्रधानमन्त्रीले किन आवश्यक ठान्नुभयो भने मात्रै जाने, नभएदेखि उहाँले 3-4वटा मन्त्रालय सम्हालेको छ, अहिले एक्लै काम गर्नु भएको छ, ब्रिलियन्ट ब्रिलियन्ट आइडियाहरू निकाल्नु भएको छ। दीपक खड्काको 1 अरब आइसक्यो, केपी ओलीले उपचार खर्च फिर्ता दिइसके राज्यलाई।
हो, अर्ब पैसा स्रोत नखोली।
त्यस्ता त्यस्ता ब्रिलियन्ट काम गरिराखेको मान्छेलाई अहिले त्यहाँ संसदमा गएर मुख देखाउने र 3 घन्टा बोल्ने अर्थहीन शब्दहरू खेर फाल्नुभन्दा कोठामा बस्ने, कालो चस्मा चट्ट लाएर भित्र के छ के छ झ्याम झ्याम पारिदिने। हामीलाई काम चाहिएको हो, भाषण चाहिएको छैन। भाषण 35 वर्ष सुन्नियो, अब हामी भाषण सुन्न चाहिएको छैन। आवश्यक परेका दिन यसो त्यहाँ गइदिनु, त्यहाँ पाठ गर्न लाउने एउटालाई गरिदिन्छन्, त्यो अर्का साम्पाङहरू उफ्रिँदै गर्छन्, उफ्रिन दिनु। कुर्सी भाँच्यो भने चाहिँ पैसा लिने हो, फेरि उफ्रिन त दिनु, जति उफ्रे पनि अब भित्ता गएर टाउकै हान्छन् भने त हाम्रो के लाग्यो र। अब त्यस्ता मान्छे पनि एक दुईवटा जोकर सोकर चाहिन्छ क्या, फेरि
संसदमा रमाइलो गर्न निन्द्रा लाग्यो भने विश्व बिउजाउनको लागि।
रमाइलो गरिदिने। मैले यस्तो पो गरेछ भनेर भाइलाई आज सो बिहान भने दाजु कोही कोही जोकर पनि त चाहियो नि, नभए मजै आउँदैन। त्यसो उफ्रिने बाँदर जस्ता मान्छेहरू पनि एक दुईजना हेर्न पाइयो भने हामीलाई पनि त रमाइलो हुन्छ नि दाजु, पिर नमान्नु भन्दै थियो मलाई।
त्यो त संसदमा बाँदरकै कुरा उठिराखेको छ कि डाक्टर साहब। अब बाँदरकै कुरामा बहस भएर संसदमा अहिले अल्झिराखेको छ।
होइन हाम्रोमा त होइन, हाम्रो संसदमा हुने भनेको बाँदरको कुरा, बिरालाका कुरा, मुसाका कुरा, यही त हुन् नि, अरू के कुरा गर्छन् र यिनीहरूले?
कोही बाँदर मार्नुपर्छ भन्छन्।
अरू गर्छन् र कल कारखाना खोल्ने बल्ल बल्ल अहिले कुरो एउटा महावीर पुन भएको हुनाले यो बाँदरलाई सकिँदैन, बाँदर चलाक हुन्छ, किन बाँदर, म त वैज्ञानिक हो नि त, बाँदरलाई अमेरिकाले सकेको छैन, अब यहाँ बाँदरले बाँदरका कुरा गर्छन्।
हो हो हो, बाँदरलाई चाहिँ मार्ने कि खुवाउने भन्ने विषयमै बहस चलिराखेको छ संसद।
हाम्रो यो यत्तिकै 5 वर्ष बित्छ, तर त्यस्तो हुँदैन। बाँदरको कुरा महावीर पुनले टुङ्गो लगाइसक्नुभयो।
हो
बाँदर भनेको चलाखो यो सकिँदैन, बरु यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, बजेट छुट्याउनु, एउटा कमिसन बनाउनु, म खोजी नीति गरिदिउँला।
हो हो
संसारमा अहिलेसम्म बाँदरलाई कन्ट्रोल गर्न सकेको छैन अरे कसैले।
हो हो, त्यो कुरा महावीर पुनले भन्नुभयो हिजो।
अब यो कुरो महावीर पुनले त फेरि त्यो त्यत्तिकै गफ गर्नुहुन्न नि त, सिरियस मान्छे हो, संसारले चिनेको मान्छे हो, वैज्ञानिक हो, एउटा सिनियर मान्छे हो, सिम्पल मान्छे हो, भ्रष्टाचार गर्नु छैन, जे मनमा लागेको छ सर्लक्क त्यही भनिदिनुहुन्छ उहाँले। अब बाँदरको बारेमा छलफल भयो भन्दाखेरि अनि साह्रै उ र भाइलाई गरेको सबै यसो हेर्दा म त मान्छे पो ती सांसदहरू नि बाँदर जस्तो देख्छु त हौ दाजु, के हो मलाई त्यो बाँदरको कुरो गरेर हो के हो यसो हेर्छु मान्छे जस्तो त लाग्दै लाग्दैन भन्न थाले पब्लिकले। यस्तो कुरो कानमा सुन्दा
बाँदरकै विषयमा अड्किराखेका छ संसदमा हरेक कुराहरू।
बाँदरमै अड्क्यो। मान्छे मङ्गल ग्रहमा पानी छ कि छैन, चन्द्रमामा कपास रोपिसके, संसार त्यहाँ पुगिसक्यो। हामी चाहिँ बाँदरका कुरा उठाउँछौँ र संसद अवरोध गर्छौँ। प्रधानमन्त्रीले काम गर्दैन, आँटो र मुलुक बनाउँछ कि क्या हो भन्ने चिन्ता छ हाम्रा सांसदहरूलाई।
प्रधानमन्त्री चाहियो कि चाहियो भनेर बखेडो झिकिराखेका छन् डाक्टर साहब।
प्रधानमन्त्री आफू प्रधानमन्त्री जाने कि नजाने भन्ने कार्यकारी सबै अधिकार उनको हातमा छ। आवश्यक परेको बेला जाने, बाँदरका कुरा सुन्नलाई प्रधानमन्त्रीले समय खेर फाल्ने होइन। आवश्यक पऱ्यो भने जाने, नभए किन जाने, जाने कामै छैन। अरूले काम गर्छन् नि, काम लाउने हो उहाँले। मुलुकको सबै कार्यकारी अधिकार उहाँले पाउनु भएको छ 2/3 मेजोरिटीको। अनि ती सिट नपाउनेहरू बाँदरका कुरा उठाउने, यो गर्ने, सरकारी जग्गा मिचेको छ अरे, म त अझै फेरि दोहोऱ्याउँछु, हर्क साम्पाङको जग्गाको बारेमा, उहाँको सम्पत्तिको बारेमा, उहाँको विगतदेखि अहिलेसम्मका सबै कुरा हामीलाई ट्रान्सप्यारेन्ट चाहियो। किनभने हामी नागरिक हौँ, हाम्रा सांसदहरू कस्ता छन् भने सबैको चाहियो। र जति राज्यले राज्य लुटेर बाहिर गएको पैसा फिर्ता सबको लिनु पर्यो, भ्रष्टाचारीहरूको सम्पत्ति सिज गर्ने, सुकुम्बासीलाई बाँडिदिने। धनाधन आज 400 जना सुकुम्बासीले लाल पूर्जा पाए पहिलोचोटि नेपालको इतिहासमा।
हो हो
अरूले गफ हाने, अहिलेको सरकारले लाल पूर्जा दियो।
हो। डाक्टर साहब, अब देउवा दम्पति चाहिँ कहाँ लुकेर बसिराखेका छन्? खै अत्तो पत्तो छैन।
मैले सुन्दैछु त्यो सुँगुरको खोर छ अरे, त्यो त्यहाँ पहिला एकजना त्यो म सिङ्गापुर बसेको छु, हेर्नु है, सिङ्गापुरमा बसेको छु। बाई the way मैले चाहिँ ताप्लेजुङबाट एकजना लिम्बू परिवारसँग भेट भयो क्या मेरो त्यहाँ। अनि त्यो एकजना आमै हुनुहुन्थ्यो, तपाईँलाई सिङ्गापुर राम्रो लाग्यो कि ताप्लेजुङ राम्रो लाग्यो भनेर सोधेँ। आमाले मलाई त यो त कामै लागेन, यो राम्रै छैन, यो मलाई त सुँगुर पालेर उहाँ बस्न मलाई कस्तो हुन्थ्यो, एउटा खोर, एउटा सुँगुरको खोर भए म सुँगुर पाल्थेँ, मलाई त्यो राम्रो लाग्छ, यहाँ राम्रो लाग्दैन, पठाइदिए ताप्लेजुङ भन्दैछु भन्नुभयो उहाँले। जहाँसम्म लाग्छ उहाँलाई त्यो आमालाई राख्नका लागि पनि सुँगुरको खोर बनाएको छ कि कतै लुकाएर, सिङ्गापुरमा त देखाउन मिल्दैन होइन, त्यो भित्र लुकेर बस्नुभएको होला जस्तो लागेको छ त्यो दम्पति चाहिँ।
अत्तो पत्तो छैन डाक्टर साहब।
त्यत्रो कुटाइ होइन, त्यत्रो कुटाइ खाए, बाफ्रे बाफ्रे बाफ्रे, त्यो बाँसको सिँढी चढेर यत्रो शून्यको आँखा लिएर हिँड्दै थिइन्, त्यो किर्नो जस्तो भएर कति चाहिएको पैसा। पछि बुझेको त राति 3 बजेसम्म, बिहानको 3 बजेसम्म अटैची ल्याउँदै राख्दै ल्याउँदै राख्दै नपुगेर यता पनि खाएको छ, हातले पनि खाएको छ, खुट्टाले पनि खाएको छ, बाफ्रे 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 बाफ, त्यत्रो पैसा डढिसक्यो, त्यत्रो भइसक्यो, त्यत्रो कुटा। अनि कुकुरसँग यो कुकुर र तँस के के फरक छ भन्दा हजुर म यही हो, यही हो, म यही हो भनेर आफूलाई कुकुर नै स्वीकार उहाँले गरिसक्नुभयो। यसमा र मेरोमा केही फरक छैन, म कुकुर हो भनिसक्नुभयो। उहाँको मुख देख्नु नपरोस् यो जुनीमा र उहाँको पाइलो नपरोस् भन्ने चाहन्छु म त मुलुकमा। फेरि त्यस्ता भ्रष्ट मान्छेहरू सबैको विनाश होस्
तर कसैलाई पनि त छोड्नु भयो नि त डाक्टर साहब। 48 साल यताको सबैको सम्पत्ति छानबिन गर्ने, राज्यको नाममा ल्याउने भन्ने कुरा छ नि त सरकारको।
गर्ने नि छ। त्यो कुराको लागि गरौँ सरकार, हामी सबै त्यसको लागि साथमा साथ छौँ। जहिलेदेखिको खोज्नुपर्छ खोज्नु, झ्याप्पै सम्पत्तिको स्रोत खुलेन भने सिज गरिदिने, सुकुम्बासीलाई दिने, राखिदिने, ड्याङ कि ड्याङ, कल कारखाना खोलिदिने बाहिरबाट पैसा ल्याएर। हाम्रा जिल्ला जिल्लामा 77 जिल्ला छन्, 77 जिल्लामा 77 किसिमका कटेज इन्डस्ट्रिज खोलिदिने, रोजगारी पनि भयो। हाम्रा खाँडीका लुगाहरू हराए तेह्रथुमबाट, सखुवा सभातिर जानु न, रुद्राक्ष कस्ता कस्ता पाउँछन् तपाईँहरूले। ओहो, के छैन यो मुलुकमा? यो मुलुकमा त यो रुखका पत्ता देख्छन् मान्छेले, म त ग्रिन डलर देख्छु रुखका पत्तामा। त्यो मान्छे हो यो मान्छे त्यति भाग्यमानी मान्छे हो।
भनेपछि नेताहरूले बर्मलुट गरेर देश खोक्रो बनाए चुसे होइन डाक्टर साहब, यो 35।
35 वर्ष लुटेर अब उनीहरूको भोग सकियो, अब फिर्ता गर्नु पर्यो। आखिरमा दाउराले त बाल्दैन आर्यघाटमा। एक दुईजना नेता मर्दाखेरि चाहिँ यसो कसरी चाहिँ बाल्दा रहेछन् हेर्न जान मन छ मलाई, मर्न त मर्लान् कुनै दिन, अब मरुन् चाहिँ भन्दिनँ डक्टर हो, बाँचिराख, एकदम चिरञ्जीवी भव भन्छु, तर तपाईँहरूलाई बाल्दाखेरि चाहिँ म एकचोटि हेर्न चाहिँ आर्यघाटमा जान्छु।
हजुर डाक्टर साहब, अब प्रचण्डले के भन्दैछन् भने संसदमा उभिएर यो माओवादीले हामीले बन्दुक उठाएर आएको परिवर्तन हो, जे जे यहाँ चाहिँ जात धर्म लिङ्ग जे जे चाहिँ समुदायका मान्छेहरू संसदमा आएका छन्, सांसद आएका छन्, त्यो हाम्रो माओवादीले उठाएको बन्दुकबाट आएको परिवर्तन हो।
हजुर हजुर
यहाँको भित्तामा, यहाँको चाहिँ सिमेन्ट रड इट्टामा चाहिँ माओवादीको रगत मिसिएको छ भन्छ नि त प्रचण्ड।
हो नि, उहाँको कारणबाट 17,000 अनाहकमा मान्छे मारिए, हजारौँ मान्छे बेपत्ता छन्, हजारौँ घाइते छन्। अहिले उहाँका जनमुक्ति सेनाहरू भनेर बनाइएका स्कुलबाट थुतेका हाम्रा साना भाइ बहिनीहरू खाडीमा बेल्चा हान्दैछन्। के कुरा गर्नुहुन्छ प्रचण्डजी तपाईँ? राजा महेन्द्रले ल्याएको मुलुकी ऐन, जातपातको कुराको उन्मूलन राजा महेन्द्रले गरेको, सामन्तवादको विनाश गर मुलुक भनेर साँच्चै कम्युनिस्ट भनेको राजा महेन्द्र हो। तपाईँ भनेको त आफ्नो लागि लड्नु भएको रहेछ। यो कुरा गर्दै जाँदाखेरि धेरै छन्। अब उहाँको पनि अब भोग
प्रचण्डलाई के जवाफ दिने? अब उहाँको पनि क्यान्टोनमेन्टको कुरा छ डाक्टर साहब,
होइन, क्यान्टोनमेन्टको घोटाला अब खोलिहाल्छन् नि फाइल। त्यसकारण त उहाँ अहिले चाहिँ सेरा दरबारको कुरा चाहिँ के कति छन् कुरा त।
सेरा दरबारको कुरा छ, बुढी गण्डकीमा 36 अर्बको कुरा छ।
अब केपी ओलीजीसँग के पैसा छ? त्यो केपी ओलीजीसँग त्यो 50-60 अरब रुपियाँ होला, 1 अरब 1 खरबसम्म होला उहाँसँग। प्रचण्डजीको लागि त्यो त्यस्ता मूल्य पैसा त एकैछिनमा निकाल्नुहुन्छ उहाँले। देशभरिका ब्याङ्क, अघि मैले भनिनँ, विप्लवले नै भन्नुभएको हो, सिधै भन्नुभएको, त्यतिखेरै 2 किलो सुन र 5 करोड रुपियाँ बुझाएको अरे।
हो।
अनि देशभरि लुटेका ब्याङ्कका पैसा चाहिँ खोइ त? अनि फेरि जुन त्यो लडाकुलाई दिने भनेको जुन पैसा छ नि, त्यसमा कमिसन खाएको छ अरे। अर्को कुरो उहाँ आफैले भनेको भोइस रेकर्ड राखेको छु, हामी छन चाहिँ यति थियौँ 35,000 फ्याट्ट भनिदिए, नेतृत्वको चलाकी हो नि त, अनि 20,000मा त आयो, यसरी हो कमाउने भनेर प्रशिक्षण दिँदै हुनुहुन्थ्यो। कस्तो त्यति बोलेका कारणबाट उहाँलाई जेलमा हाल्दा हुन्छ, सरकारको हिम्मत भए।
तर अझै उहाँ ठुलो क्रान्ति गर्छु, उथल पुथल ल्याउन मन छ भन्दै हुनुहुन्छ।
उहाँले क्रान्ति ल्याउने, घरमा जाने, एकदम कोठामा उफ्रिने मान्छे त तपाईँलाई अब कति मत आयो जित्नका लागि रोल्पा रुकुमतिर कता पुग्नु पर्यो, पैसाको बिटो बोरामा पैसा लिएर जानु पर्यो जित्नलाई, सहर बजारबाट त जित्नै सकिँदैन।
हो, रुकुम पूर्वमा।
अब उहाँले गर्ने क्रान्ति भनेको कोठाभित्र बस्ने, हुस्की खोल्ने 1.5 करोडका मस्त खाने, क्रान्ति गर्ने। त्यतिखेरै खानु हुँदो रहेछ उहाँलाई रक्सी खुवाउने त टिमै बेग्लै छ अरे। त्यो जनमुक्त कमान्डरहरूले भनेको कुन गाउँमा राम्रो रक्सी बन्छ, पहिला रक्सीको लागि व्यवस्थापन पहिला अर्कोले गर्नु पर्दो रहेछ। क्रान्ति गर्ने, अर्कालाई भाटाले हान्ने रक्सी खाइस् भनेर, आफूलाई चाहिँ रक्सी त्यो गाउँभरिको बेस्ट रक्सी नभई नहुने उहाँहरूले नै भनेको, मेरो आरोप होइन यो। भोइस चाहिन्छ भने म दिउँला तपाईँलाई, म यस्ता कुरा चाहिँ सेभ गरेर राखिहाल्छु क्या म।
डाक्टर साहब, अब रामबहादुर थापा बादलको कुरा गरौँ। उहाँ पहिला माओवादीको लडाकु, पछि नेकपा एमालेको, अहिले संसदीय दलको नेता, र उहाँ संसदमा उभिएर रासोपा सरकारलाई अराजकहरूको गठजोड भन्दै हुनुहुन्छ र टिओबी भन्नुहुन्छ, सेनालाई गाली गर्नुहुन्छ।
हजुर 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 हजुर
यस्तो खालको हरकत रामबहादुर थापा बादल संसदमा जो गर्दै हुनुहुन्छ उहाँलाई के जवाफ दिने?
हजुर। होइन, यस्तो हो, पहिला माओवादी पृष्ठभूमिबाट आएको मान्छेबाट अरू के आशा गर्नुहुन्छ र तपाईँले? के आशा गर्न सकिन्छ र? उहाँ पनि जनमुक्ति त्यो के डिपुटी कमान्डर के हुनुहुन्थ्यो।
हो हो।
प्रचण्डजीसँग जति पैसा छ नि, मलाई लाग्छ त्यति पैसा उहाँसँग पनि छ। उहाँले त खालि त्यो एमालेसँग जाँदाखेरि बचिन्छ भनेर बच्ने हिसाबबाट जानुभएको थियो। जब अहिले ओलीको जीलाई नै पछारे नि, उहाँ तीनतिर लोक 14 भुवन देख्दै हुनुहुन्छ, किनभने उहाँलाई धेरै गम्भीर कुराहरू अरू छन् यहाँ, अहिले उठाउँदिनँ म, जरुरी ठान्दिनँ, थुप्रै कुराहरू छन् होइन।
के के कुराहरू छन् डाक्टर साहब रामबहादुर थापा बादलको?
उहाँका त भन्न त के सार्वजनिक गर्दिनँ, सबैलाई थाहा भएकै कुरो हो। अरू चाहिँ उता मान्छे काट्ने, मान्छे पुर्ने, जिउँदै खाडल खन्ने थियो, उहाँलाई त ठुल्ठुला यौन काण्डहरू लागेका थिए।
रामबहादुर थापा बादललाई
बादललाई
ए भनेपछि कालो बादल हुन् तिनी।
कालो बादल, सिधै कालो बादल नि, त्यो त मुलुककै घामै छेक्ने कालो बादल।
अनि जोगिनालाई त्यहाँ गएका थिए। अब अझै कुरो अझै खोतल्नुहुन्छ भने कता कता निर्मला पन्तको कुराहरू पनि उहाँको पारिवारिकसँग जोडिएको छ, हेर्नुहोस्, त्यो पनि निक्लेला, फाइल खुल्ला। त्यसकारण सुनको कुरो त अब छँदैछ।
सुनको कुरा छँदैछ।
अब मैले भनिहालेँ नि, अब केपी ओलीजी जस्तो एउटा चाहिँ अब भनौँ न, अब कसले खाला आफू पछि भन्ने एउटा पनि छैन, एउटा सादगी हुनुपर्थ्यो। किन उहाँको बुवा त मेरो मामा हो, हरे राम हरे कृष्ण गर्नुहुन्थ्यो। उहाँले त आफ्नो बुवालाई पनि त्यो बालुवाटारको गेटबाट भित्र पस्न दिनुभएको रहन्छ।
हो।
अनि सरापेर हिँड्नु भएको छ मेरो मामाले, त राधिकाको सायाद हो र बस, तेरो जुनी नर्कमा जाओस् भनेर सरापेर हिँड्नुभएको रहेछ मेरो मामा बालुवाटारबाट। म आउँछन् कुरा मलाई अब सार्वजनिक गर्नु नहुने थियो होला यो कुरा, कहिलेकाहीँ अब यो भन्दै जाँदाखेरि मनका कुरा खुल्छन्, अब सुनेको कुरा हो होइन भने मामा अब बितिहाल्नु के गर्नु अब हुनुहुन्न। मामा इमान्दार हुनुहुन्थ्यो। मामा जब बित्नुभयो नि केपी ओलीको पुण्य प्रताप सिद्धियो। त्यसपछि उहाँका
ए बुवाको चाहिँ पुण्यले केपी ओलीले खाइरहनु भएको थियो।
बुबाको प्रताप, बुबाको आशीर्वाद, किन एकदम धार्मिक इमान्दार मान्छे हुनुहुन्थ्यो बुवा उहाँको। मेरो मामा रुद्राक्ष लगाउनुहुन्थ्यो, जहिले भगवानको नाम लिनुहुन्थ्यो, राम्रा कुरा गर्नुहुन्थ्यो, त्यो प्रताप थियो। बुवा उडिसकेपछि त्यो प्रताप सिद्धियो। अनि पाथिभरा देवीको श्राप लाग्यो, तैँले साह्रै ज्यादती गरिस्, अब तेरो चाहिँ मरण चाहिँ राम्रो हुँदैन भनेर आमाले श्राप दिएको मलाई थाहा हुन्छ क्या यस्तो कुरा। अलि आध्यात्ममा लागेपछि थाहा हुने कुरा हुन्। अब म चाहिँ अलि आध्यात्मिक भएको हुनाले यसको परिणाम यस्तो भन्ने कुरो थाहा पाउँछु। त्यसकारण अहिले रामबहादुर बादलजीलाई पनि ऐठन हुन्छ अरे राति, ब्रुक ब्रुक उफ्रिने, त्यो ऐठन भन्ने हुन्छ क्या। अब कतिले बुझ्दैनन् होइन, त्यो कराउने क्या, त्यो एकदम के को डर आउँछ आउँछ। उहाँलाई त्यस्तै छ। प्रचण्डजीलाई ऐठन भएको छ, अब केपी ओलीजीलाई पनि ऐठन सुरु भइसक्यो। दीपक खड्का अहिले एकदम भित्तो कोपरौँ कि श्रीमतीको गालाको कोपरौँ भनेर एकदम औडा चलिरहेछ अरे। जेलमै जीवन बित्ने भयो, 1 अरब रुपियाँ भएको पत्ता भेटियो भनेपछि त सकिएको कुरो।
गयो, स्रोत नखोलेको पैसा भेटियो।
अब
डाक्टर साहब, जेल त ठुलै चाहिने भयो नि नेताहरूलाई थुन्नको लागि, के गर्ने अब?
होइन, जे यसो छ जेल होइन, यस्तो छ जेलमा यिनीहरूलाई के गर्नु पर्यो भने अब उता हाम्रो म पूर्वाञ्चलमा केही जङ्गल सङ्गल केही खुल्ला ठाउँहरू मैले देखाएको छ, त्यहाँ राख्ने उहाँहरूलाई।
जेल कस्तो खालको बनाउने?
अनि दिनभरि कोदालो दिएर खेत खन्न लाउने, दाउरा चिर्न लाउने, घाँस काट्न लाउने, गाई दुहुन लाउने होइन, दिनभरि। अनि सिस्नो, अनि बेलुका सुत्नुभन्दा अगाडि सिस्नोमा पानी चोबेर सिस्नो पानीले हान्ने झ्याम कि झ्याम। भ्रष्ट देश लुट्ने चुसा, नेपालमा जन्मेर नेपालीको बेइज्जत गर्ने पुर्खा, त्यस्ता त्यस्ता वीर पुर्खाको सन्तान भएर भनेर त्यो गर्ने। अनि त्यस्तो ठाउँहरू मलाई थाहा छ क्या, पूर्वाञ्चलतिर कहाँ राख्ने, मध्यमाञ्चलतिर कहाँ राख्ने। कर्णालीमा त बसेरै आएको, कर्णालीतिर चाहिँ पुर्याउनु हुँदैन, त्यो भूस्वर्ग हो, त्यतातिर चाहिँ लानु हुँदैन। यिनीहरूलाई चाहिँ रूपन्देही अलिक गर्मी जहाँ जहाँ हुन्छ नि, अलिक अलिक यत्रा मछेट हुन्छन् अरे, चारवटा मछेटले मान्छे उचाल्छन् अरे, त्यस्तो पनि सुनेको थिएँ मैले। त्यस्ता त्यस्ता ठाउँमा लगेर उहाँहरूलाई थपक्कन राखिदियो। अनि एउटै कोठामा कतिजनासम्म राख्न मिल्ने हो नियम हेरेर गर्ने, तर फ्रीमा चाहिँ खुवाउनु हुँदैन। फेरि त्यो फ्रीमा दाल भात पनि खुवाउने होइन, दिनभरि काम गर, हेल्थ पनि राम्रो बन्छ, मुलुकले पनि आय स्रोत पाउँछ।
टिकट काटेर हेर्ने व्यवस्था पनि गर्ने कि डाक्टर साहब?
हो हो, यो पनि राम्रो सम्झाउनु भयो तपाईँले। मैले भनेको चाहिँ अब कति वर्ष जेल बस्यो त्यस अनुसारको टिकट रेट राख्ने, 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ होइन, उहाँहरूलाई हेर्नको लागि। अनि अब मान्छेले टिकट काटेर हेर्ने भएपछि मलाई लाग्छ 50 लाख टुरिस्टहरू बढ्छन् नेपालमा। जिउँदा ऊहरू छन् अरे जुमा भ्रष्टाचार गर्नेहरू कस्ता हुन्छन् नेपालमा हेर्न जाऊ भने।
भ्रष्टाचार गर्नेहरू
अहिले रनको, नेपालको रनको, इलेक्सनको रनको छ नि, बालेन शाहको इफेक्ट छ नि, तामिलनाडुमा पर्यो, पुरै भन्छन् नेपालमा बालेन शाह यङ प्रधानमन्त्री, पढेको प्रधानमन्त्री, भ्रष्टाचार नगर्ने प्रधानमन्त्री आएको छ, अब त्यतातिर जाने हो भनेर तामिलनाडुमा सट्टै अहिले त अर्कै भइसक्यो।
हो। डाक्टर साहब, अहिले भारतमा कक्रोच जनता पार्टी भन्ने एउटा पार्टीको चर्चा छ, युवाहरूले रातारात त्यो पार्टीलाई चाहिँ अगाडि बढाएको भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, अब यसलाई कसरी हेर्नुहुन्छ? अब मोदीको चाहिँ सरकार ढाल्नको लागि कक्रोच जनता पार्टी भारतमा फैलिराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, उहाँले लिपुलेक लिम्पियाधुरा कालापानी नेपाललाई फिर्ता दिनुभयो भने उहाँलाई श्राप लाग्दैन, होइन भने माता जानकीको श्राप लाग्छ मोदीजी तपाईँलाई। लिपुलेक लिम्पियाधुरा नेपाललाई दिनु, नेपालको भूमि नखाइदिनु, अर्काको भूमि खानु हुँदैन। तपाईँ त अझ हिन्दू धर्मकै त्यत्रो ध्यान गरेको, मुक्तिनाथमा ध्यान गरेको, पशुपतिनाथमा आएर दर्शन गरेको, एउटा हिन्दूत्वको प्रतिनिधित्व गर्ने मान्छेले अर्काको खानु हुँदैन। लिपुलेक लिम्पियाधुरा नेपालको हो, कालापानी नेपालको हो भनेर ब्रिटिस लाइब्रेरीबाट इभिडेन्स निक्लिसकेको छ। प्रत्येक नेपालीको हातमा इभिडेन्स छ, तपाईँसँग पनि त्यो इभिडेन्स छ। हाम्रो भूमि हामीलाई फिर्ता दिनु, त्यो दिनुभयो भने केही पाप मोचन होला, तर नेपालको भूमि तपाईँले खानुभयो र दिनु भएन भने
भने त्यही कक्रोच जनता पार्टीले युवाहरूको पार्टी हो।
माता जानकीको आँसुको श्राप लाग्छ तपाईँलाई। ल, कुन पार्टीबाट निक्लिन्छ, कसरी निक्लिन्छ त्यो भविष्यले बताउला। जिन्जी आन्दोलन होला, केपी ओलीलाई पछार्न सक्लान् भन्ने कुरा सोचेको थियो र केपी ओली अरू कसैले?
हो हो।
अब रातारात भयो त, जे पनि हुनसक्छ अहिलेको विश्वमा। त्यसकारण
नेपालको भूमि
फिर्ता चाहियो। सीमा मिचेको 10 गजातिर सबै सबै मिचेको छ, अर्काको भूमि मिचेर नखानु, त्यसलाई डाका भन्छन्, लुटेरा भन्छन्। हामी भनेको हामीले माता जानकी दिएको छ, भगवान रामलाई दिएको हो। आफ्नो ससुरालीको मर्यादा ख्याल गर। नेपालीहरूको आँसु भनेको डाइरेक्ट लाग्छ, नेपालीको श्राप लाग्छ, इमान्दार मान्छेले दिएको, सोझो मान्छेले दिएको श्राप लाग्छ। खुर्लुक्क देऊ हाम्रो जग्गा फिर्ता हामीलाई।
डाक्टर साहब, अब नेपालको न्यायालयको कुरा गरौँ। न्यायालयमा प्रधान न्यायाधीश सिफारिस र नियुक्ति भएको विषयमा अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र सपना प्रधान मल्लले जे जे हरकत गर्नुभयो, जे जे आगो उकाल्नुभयो, उहाँ त अहिले बिदामा बस्नु भएको छ 20 दिन।
हजुर
सपना प्रधान मल्ल न्यायालयमा दिउँसै लालटिन पनि बाले न्यायाधीशहरूले, अब राजनीतिक नियुक्ति खाएका न्यायाधीशहरूले आफूलाई उदाङ्गो पनि पारे, यसलाई कसरी हेर्नुहुन्छ यार?
हजुर हजुर हजुर। त्योभन्दा अझ अगाडिको कुरो गरौँ। न्यायाधीश नियुक्ति भएकै दिन पार्टी कार्यालयमा गएर धेरैजना न्यायाधीशहरू एकैचोटि गएका, हजुरले बनाइदिनु भयो हजुरले भनेर नेताको चाकडी गरेर खुट्टा ढोग्ने न्यायाधीश चिन्छु म। यिनीहरूबाट केही हुँदैन, निसाफ हुँदैन, झोले हुन् भन्ने कुरो न्यायालयका मान्छेलाई माननीय श्रीमान भन्नुपर्छ है। फेरि मर्यादामा चाहिँ श्रीमानज्यूहरूको काण्ड हामी सबैलाई थाहा छ। अब सपना मल्लजी भनेको सपना के अरे त्यो सपना प्रधान, सपना प्रधान माननीय श्रीमान भन्नुपर्छ क्यार,
सपना प्रधान मल्ल मल्ल हो, एमालेको समानुपातिक सांसदै हुनुभएको
होइन के श्रीमान भन्छ कि के भन्छ उहाँ, महिला भए पनि श्रीमान सपना मल्ल, सपना प्रधानज्यू, तपाईँ पहिला एमालेबाट जानुभएको होइन, एमालेको झोला बोकेर।
हो। श्रीमान श्रीमान म
एमाले त झोला नबोकाइकन तपाईँबाट स्वार्थ सिद्ध नगरिकन त लाँदैन नि माथि। हामीले चिनेको छ क्या सपना श्रीमान सपना
प्रधान मल्ल मल्ल।
प्रधान मल्लज्यू एमाले बुझेको छ क्या, तपाईँको भन्दा अलि अगाडि बुझेको मैले चाहिँ। त्यतिखेर तपाईँ कता हुनुहुन्थ्यो मलाई थाहा छैन। अब तपाईँ एमालेको बडा सांसद भएर प्रष्ट पार्टीको झोले भन्ने कुरो प्रष्ट भइसकेपछि तपाईँलाई कसरी प्रधान न्यायाधीश मान्न सकिन्थ्यो? कसो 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 यो चाहिँ विधाताकै खेल भयो। उहाँ जस्ता झोलेलाई चाहिँ निकालेर हो हुनुभएको छ र उहाँ भइसकेपछि केही राम्रा कुराहरू सुन्दैछु अहिले मैले।
हो, डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुनुभयो। सुशीला कार्कीले पनि त आगो उकाल्नु भयो नि त डाक्टर साहब।
सुशीला कार्की भनेको त अब उहाँ भनेको चाहिँ अब कस्तो भनेदेखि आमाको दर्जा पाइसकेको महिला, उहाँले चाहिँ त्यो इज्जत बचाउनु भएन क्या। आमा भन्छन् नि त, के हो भन्दा के को म आमा, बालेनको श्रीमतीलाई आमा भन्ने हो। एउटा प्रधान न्यायाधीश भएको, प्रधानमन्त्री भएको मानिसले दिने जवाब त्यस्तो हो भन्दाखेरि त्यहाँ तल चिया खाना पसलमा गएको थिएँ, मान्छेहरू चिया खाँदै थिए, के भन्थे थाहा छ? यो त माया फ्यालौरी जस्तै पो छ त भन्छन्। माया फ्यालौरी भन्ने थियो क्या उता तेह्रथुमतिर पहिला, यो त माया फ्यालौरी जस्तै पो छ त, यो कसरी प्रधानमन्त्री भयो भन्थे मान्छेले। मलाई कस्तो चित्त दुख्यो त्यो सुन्दाखेरि।
उहाँको यो मती चाहिँ के हो साहब? यतिसम्म सुशीला कार्कीले सपना प्रधान मल्ललाई बोकेर यतिसम्म आगो उकाल्नु चाहिँ के हो?
त्यो उहाँलाई चाहिँ के लागेको थियो भने सुदन गुरुङले त आएर खुट्टै ढोग्या हो, जेठो छोरो भनेकै हो।
हो, जेठो छोरो भने के हो?
अब यो सबै जिन्जी आन्दोलनमा उहाँ हिँडेकै हो। अब मैले जे भन्नु त्यही हुनुपर्छ भन्ने स्वार्थ उहाँको थियो होला। अब अहिलेका प्रधानमन्त्री फेरि कस्तो पर्दै भने कालो चस्मा लाउँछन्, भित्र के छ के छ बुझ्दै बुझ्दैन। अब सुशीला आमाले पनि बुझ्न सक्नु भएन, अनि नबुझेपछि उसको श्रीमतीलाई सोध आमा भन्नु भनेर मानहानिको मुद्दा उहाँलाई लाग्न सक्छ। एउटा मुलुकको प्रधानमन्त्रीको श्रीमतीलाई, फर्स्ट लेडीलाई त्यो जवाब दिने होइन नि उहाँले। उहाँले त हामीलाई शिष्टता सिकाउनु पर्थ्यो, न्यायिक कुराहरू सिकाउनु पर्थ्यो।
हो
एउटा महिला प्रधानमन्त्री भएको हामीलाई गौरव लागिराखेको थियो, इलेक्सन गराउनै भएकै थियो, सबैले मानेकै थिए। एउटा मुलुकमा गृहमन्त्री भएको मान्छेले त खुट्टै ढोगेको देखाएको छौँ त हामीले, त्यो सम्मान पाइराखेको।
हो।
अहिले चिया पसलमा माया फ्यालौरी भन्छन्, साह्रै चित्त दुःख हो मलाई त। माया फ्यालौरी भने कस्तो, त्योभन्दा बेइज्जत हुने ठाउँ छैन। माया फ्यालौरी भने त्यो मान्छे कस्तो, त्यो पूर्वतिरकै मान्छे रहेछन् कि, त्यो माया फ्यालौरी भन्ने थिइन् क्या, फाटेको साडी लाउँथिन्, त्यो लुगासुगा त्यो कहाँ लाउने कहाँ नलाउने त्यसो गर्थेन, जुम्रा यसरी यसो हातभरि जुम्रा निकाल्थिन्, अब खान नपाउने केही थिएन, अब त्यसो बोल्दै हिँड्ने, माइन्ड पनि ठिक थिएन, माया फ्यालौरी भन्थे। अनि कोही आयो भने यसो दिन्थे, घरमा मान्छेले फाटेका लुगा सुगा दिन्थे, चामल सामल अलिअलि चिउरा सिउरा के मकै दिन्थे, काँचो मकै त्यतिकै खाँदै हिँड्ने, माया फ्यालौरी हाँस्दै रुँदै हिँड्ने, माया फ्यालौरी माया फ्यालौरी भन्दा साह्रै चित्त दुखो मलाई।
हजुर डाक्टर साहब, अब अन्त्यमा बालेन शाहलाई के भन्नुहुन्छ यहाँले?
शुभकामना छ, जुन स्पिरिटको साथ काम थाल्नु भएको छ अगाडि जानुहोस्, माता जानकीलाई हृदयमा राख्नुहोस्, देवी पाथिभरालाई हृदयमा राख्नुहोस्, मनोकामनालाई राख्नुहोस्, दक्षिणकाली माता राख्नुहोस्, बडीमालिका राख्नुहोस्, पशुपतिनाथ राख्नुहोस्, कसैसँग नडराउनुहोस्।
कोहीसँग डराउने होइन डाक्टर साहब बालेन शाह?
नेपाली जनता तपाईँसँग छन्, सत्यको पक्षमा नेपाली जनता छन्, जहिले पनि सत्यको मात्रै विजय हुन्छ। तपाईँलाई चाहिँ नेपालको काँचुली फेर्नको लागि सृष्टिकर्ताले उपहार दिएको हामीलाई त्यसरी बुझेका छौँ। कहिले पनि नडराउनु। तपाईँले भ्रष्टाचार त गर्नुहुन्न थाहा छँदैछ, पाता चाहिँ कस्न नछोड्नु, नडराउनु। नेपाली जनताले ताली बजाउँदैछन्। केपी ओलीले पैसा तिरे अरे भन्दाखेरि अहिले हर्षले मान्छेहरू बाप रे बाप, केपी ओली जस्तो मान्छेसँग 3 करोड 50 लाख रुपियाँ फिर्ता लिन सक्नु भनेको चान्चुने कुरा थियो।
डाक्टर साहब, अब बालेन शाहको बुवा वैद्य खानामा काम गर्नुभएको होइन, सिंहदरबार वैद्य खानामा।
हजुर हजुर
अब वैद्य र चाहिँ आयुर्वेदिकको चाहिँ विकास गर्नुपर्छ भन्ने कुरा पनि उठिराखेको छ।
हजुर, एकदम राम्रोसँग हेर्छु म, किनभने मैले पहिला पनि भनेको हो,
डाक्टर साहबले कसरी हेर्नुहुन्छ यसलाई? बालेन शाह त को बुवाले त सिंहदरबार वैद्य खाना नै चलाउनु भएको।
हो एकदम 100% हो। र यो मुलुकमा एउटा एकदम राम्रो स्तरीय युनिभर्सिटी, आयुर्वेदको युनिभर्सिटी जरुरी छ, जहाँ चाहिँ विश्वभरिबाट मान्छेहरू रिसर्च गर्न आउन्, सिक्न आउन्, हामीले नै उत्पादन गर्न सकौँ। किनभने नेपालमा मात्रै यो मान्छे बचाउन सक्ने जडीबुटी पाउने ठाउँ संसारमा अन्त छँदै छैन, सृष्टिले हामीलाई मात्रै दिएको छ। त्यो कुरा हामीले गर्नुपर्छ। र युनिभर्सिटी जहाँसम्म लाग्छ तपाईँलाई, अब अहिले म डिस्क्लोज गर्दिनँ, निकट भविष्यमा एउटा चाहिँ उच्च वर्ल्ड क्लास युनिभर्सिटी जहाँ आयुर्वेद सम्बन्धी पढाइ हुन्छ, रिसर्च हुन्छ र विश्वभरि हाम्रा उत्पादनहरू पुग्छन्, त्यो कुरा तपाईँले निकट भविष्यमा सुन्न सक्नुहुन्छ। अहिले म धेरै कुरा डिस्क्लोज नगरौँ।
हजुर, यो आवश्यक छ होइन डाक्टर साहब?
एकदम आवश्यक।
नेपाललाई आयुर्वेदिक हब बनाउन जरुरी छ।
आयुर्वेदको हबै नेपालै हो, त्यसकारण त्यो बनाउन जरुरी छ। इन्करेज गर्नुहोस्, बनाउनुहोस्। र थुप्रै आयुर्वेद पढ्ने क्याम्पसहरू छन्, आयुर्वेदका डक्टरहरू छन्, सबैलाई गर्नुहोस्। त्यस्तै गरेर नेचुरोप्याथी पनि छ अर्को, रेकी विद्या छ अर्को। हामीसँग त सबै विद्या त हामीसँग मात्रै छन्, उनीहरूसँग त केही पनि छैन। उनीहरूले त साँच्चै भन्नुहुन्छ भने हाम्रो भाषामा त अब के भन्नु र, दिशा गरिसकेपछि त्यो यसो कागतले पुसेर हिँड्छन् उतातिरका मान्छे, त्यस्तो फोहोरी जात अहिलेसम्म। भन्न त आफूलाई सिभिलाइज भन्छन्, अब हाम्रा हिसाबमा भन्ने हो भने चाहिँ त्योभन्दा फोहोरी नि, हेत्तेरिका त्योभन्दा त्यो त त्यो जात हो त्यो।
हस् डाक्टर साहब, समय र सम्मतिलाई धन्यवाद छ।
मेरो तर्फबाट पनि।